फाइनली DJI को RS5 हाम्रो हातमा परिसकेको छ। यो पनि कम्बो सेटमा छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश आज फेरि नयाँ DJI को प्रोडक्ट लिएर आइसकेको छु। अब यो सरसर्ती हेर्दा तपाईँले गिम्बल भन्ने त तपाईँले टाइटल पनि बुझिसक्नुभयो, प्रोडक्ट हेर्दा पनि थाहा पाइसक्नुभयो। अब यो बट्टाभित्र यो आएको गिम्बल कस्तो छ अनबक्सिङ गरेर हेरिहालौँ। र बट्टा हेर्नुहुन्छ भने DJI को बेसिक सिम्पल प्याक तपाईँले देख्न सक्नुहुन्छ र माथिपट्टि DJI RS5 combo भनेर पनि लेखिएको छ। यहाँनिर रोनिन भनेर पनि बुझिन्छ है यसलाई वास्तवमा चाहिँ। अब यहाँ अनबक्सिङ गर्न खासै केही छैन, माथिपट्टि दुईवटा ग्रिन कलरको स्टिकर छ जसलाई मैले पुल गरेपछि टक्कै यो तानेपछि खुलिहाल्यो। माथि अनबक्सिङ गरेपछि यहाँ बट्टाभित्र हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै यहाँ पुरा प्लास्टिकको प्याकमा मजाले बक्स आएको छ। यहाँनिर हेर्नुहोस्, बाहिरपट्टि प्लास्टिक लागेको थिएन बक्समा, तर भित्रपट्टि त फेरि प्लास्टिक हालेकै रहेछ। अब बट्टाभित्र सिधै एउटा सिँगै ब्याग नै आइरहेको छ, यो पुरै प्लास्टिकमा छ। यसलाई म खोल्दैछु र हेर्नुहुन्छ भने एकदमै प्रिमियम फिनिसको बक्स हामीले यहाँ DJI Ronin लेखेको यहाँ देख्न सक्छौँ है। यो अब रोनिन भन्ने शब्द भने चाहिँ गिम्बल भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ DJI मा। र यहाँ सानो एउटा कार्ड पनि छ यहाँनिर। अब यो कार्डमा के लेखेको छ त्योभन्दा पनि बट्टाभित्र यो कसरी आएको छ हेरिहाल्नु। जिपर कस्तो मजाको रहेछ, क्या सफ्टसँग खुल्यो यो त। र यहाँ फ्लिप गरिसकेको छु मैले, भित्र एउटा फोम रहेछ, भित्र फोमभित्र यहाँ जिपर खोलेर हेर्नु यहाँनिर के छ एउटा सबैभन्दा पहिला यहाँनिर यहाँ तपाईँले केही कागज पाउनुहुन्छ, क्विक स्टार्ट गाइड यहाँनिर छ, एउटा स्टिकर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। यो सिलिकन जेली त हामीलाई खासै काम भएन, तर यदि बक्समा यसरी तपाईँ गिम्बल राख्नुहुन्छ भने चाहिँ यो सिलिकन जेली चाहिँ राखिदिइराख्नु भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने हामीले गिम्बलहरू युज गर्दाखेरि गिम्बलमा केही मोइस्चरहरू छ भने यसले एब्जर्ब गर्दछ है। र यहाँभित्र पनि हेर्नुहुन्छ भने अरू चिजहरू मैले देखिसकेको छु। यहाँनिर हेर्नुहुन्छ भने एउटा पार्ट के देखियो, यहाँ हाम्रो चाहिँ साइडमा राख्ने ह्यान्डल छ जुन चाहिँ इलेक्ट्रोनिक ह्यान्डल भने पनि हुन्छ, यहाँबाट कन्ट्रोल पनि हामी गर्न सक्छौँ। र त्यस्तै अर्को के छ यहाँभित्र हेरौँ, हो मेन चिज गिम्बललाई चलाउने शक्ति भनौँ न, त्यो ब्याट्री सहितको तपाईँले यहाँनिर चाहिँ ग्रिप पाइराख्नु भएको छ। यहाँनिर ब्याट्री यसैमा छ है यहाँनिर। अनि अर्को के छ यहाँभित्र हेरौँ, यहाँ तपाईँले क्यामेराको प्लेट देख्न सक्नुहुन्छ यहाँनिर। यस्तै यहाँ हेर्नुहुन्छ भने सानो ट्राइपोड पनि यहाँनिर छ। यो साइड त पुरै खाली भइसक्यो। अब यहाँ के रहेछ हेरिहालौँ। यहाँ पनि हेर्नुहुन्छ भने ओहो, यहाँनिर एउटा टाइप सीबाट टाइप सी केबल तपाईँले पाइराख्नु भएको छ। अर्को एल सेपकोबाट एल सेपकै टाइप सी केबल पनि तपाईँले पाउनुहुन्छ। यहाँ अर्को के छ हेरौँ, यो सानो सानो कुरा छ यहाँनिर। ओ यो लेन्सलाई चाहिँ होल्ड गर्नको लागि सानो यसरी तपाईँले पाउनुहुन्छ यहाँनिर। अर्को यहाँ के छ अब हेरौँ, यहाँ क्यामेरा जोड्नलाई, माउन्ट गर्नलाई, प्लेटमा जोड्नको लागि चाहिँ स्क्रु पनि तपाईँले पाइराख्नु भएको छ। र अर्को सानो एउटा पनि रहेछ है, यो चाहिँ अब कति कुराहरू छ। यहाँ पनि अर्को स्क्रु, एक्स्ट्रा स्क्रु पाउनु भएको छ, टाइट गर्ने स्क्रु तपाईँले पाइराख्नु भएको छ यहाँनिर। अब यो साइडमा सबै कुरो सकेको छ, यो साइडमा पनि सबै सकेको छ भने मेन अब गिम्बललाई अब हामी निकालौँ। गिम्बलको बट्टा मुनि अरू केही छ कि भनेर हेरेको केही पनि रहेनछ, बट्टा पुरै खाली भइसक्यो अब। र कम्बो प्याकमा तपाईँ हेर्नुहुन्छ भने आउने सामान यति नै हो। मेन गिम्बल यही भइहाल्यो। गिम्बलको मुनि जोड्नलाई टक्क तपाईँले यहाँनिर ग्रिप पाउनुभयो। यतिकै पनि स्ट्यान्डमा त बस्दो रहेछ, तर यसलाई अझ राख्नुको लागि यहाँ तपाईँले ट्राइपोड पनि पाउनुहुन्छ। यो ट्राइपोड हेर्नुहुन्छ नि, है यो त अचम्म लाग्यो, एउटा उठाउँदा तिनटै उठ्दो रहेछ। ल हेर्नुहोस् कस्तो मजाले खुट्टा चाले जस्तो, ल सरप्राइज गरे यार मलाई त फर्स्ट टाइम। ल र यहाँभित्र चाहिँ केबल भइहाल्यो। र अर्को यो मेन इम्पोर्टेन्ट भनेको क्यामेरालाई माउन्ट गर्ने यो प्लेट भइहाल्यो भने यो चाहिँ हामीले साइडबाट जोड्ने अर्को यसरी चाहिँ यहाँनिर पाइरहेका छौँ। र कम्बो प्याकमा हेर्नुहुन्छ भने तपाईँले यो साइड ह्यान्डल पनि तपाईँले पाइराख्नु भएको छ, जसमा चाहिँ ग्रिपिङ सहित तपाईँले पाइराख्नु भएको छ। र यहाँ कन्ट्रोल पनि तपाईँले यहाँ पाउनुहुन्छ। र यसलाई तपाईँले दुई साइडमै जोड्न सक्नुहुन्छ, तर कन्ट्रोल गर्नु पऱ्यो भने तपाईँले यो साइडमै जोड्नुपर्ने हुन्छ, किन यसमा कनेक्सन पोइन्ट तपाईँले यहाँ पाइराख्नु भएको छ। र अब यो ह्यान्डल जोडिसकेपछि यहाँ लगेर हातले चलाउन एकदम गाह्रो हुन्छ भनेर यही फङ्सन चाहिँ तपाईँले यहाँनिर पनि पाउनुहुन्छ। र सधैँ यहाँ भएको ट्रिगर पनि तपाईँले यहाँ पनि पाउनुहुन्छ, भनेपछि फुल कन्ट्रोल ह्यान्डल चाहिँ तपाईँले यहाँनिर पाइराख्नु भएको छ। जसले गर्दाखेरि चाहिँ योभन्दा अगाडि आएको RS4मा तपाईँले पाउनुहुन्न थियो भने अब RS5मा यो पाउनुहुन्छ, जसले गर्दाखेरि साइडबाटको ह्यान्डलमा पनि तपाईँले स्विचिङ पाएपछि एकदमै क्यामेरा चलाउन चाहिँ सजिलो भयो, क्यामेरा कन्ट्रोल गर्न पनि सजिलो भयो। त्यसको लागि चाहिँ तपाईँले यो एल सेपको या टाइप सीवाला केबल चाहिँ क्यामेरामा जोडेर यो गिम्बलसँग कनेक्सन गरेको चाहिँ हुनुपर्छ। र गिम्बल त सरसर देख्नु भने गिम्बलमा यसपालि हेर्नु चाहिँ खास तपाईँले यहाँनिर स्क्रिन पनि छ, यो चाहिँ 1.8 इन्चको स्क्रिन छ। र यो तल रहेको जुन ग्रिपमा तपाईँले ब्याट्री पनि पाउनुहुन्छ, जुन चाहिँ 2150 एमएचको छ भने एकचोटि 1 घन्टा फुल चार्ज गर्दा चार्ज गरेपछि तपाईँले 14 घन्टासम्म तपाईँले यसको ब्याट्री ब्याकअप पाउनुहुन्छ। यसपालि यो क्यामेरा RS5ले यसरी ब्रान्डिङ गरेको छ कि यहाँ मेन चिज तपाईँले यहाँनिर पाउनुहुन्छ, जसलाई चाहिँ हामी ट्र्याकिङ सेन्सर पनि भन्छौँ। र योभन्दा अगाडि हामी छुट्टै किनेर राख्नु पर्थ्यो भने यसमा चाहिँ गिम्बलमै तपाईँले पाउनुहुन्छ। ट्र्याकिङ सेन्सरमा तपाईँले टाइप सी यहाँ पाइराख्नु भएको छ र यसले जे कुरो देख्दछ त्यो कुरो तपाईँले मजाले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र सँगसँगै स्क्रिन अनुसार तपाईँले अब्जेक्टलाई तपाईँ ट्र्याकिङ पनि गर्न सक्नुहुन्छ। यहीँबाट टक्क फलो गर्ने कि के गर्ने भन्ने कुरो ट्र्याक मोड तपाईँले टक्क टच गरेर एडजस्ट पनि गर्न सक्नुहुन्छ। र गिम्बलमा हेर्नुहोस् तपाईँले यहाँ दुई साइडमा तपाईँले दुईवटा मोटर देख्न सक्नुहुन्छ, अर्को मोटर पनि यहाँ राखेको छ। यसको म यसमा तीन तीनवटा मोटर छ र 3 एक्सेस गिम्बल पनि यसलाई बनिन्छ र पहिलाको भन्दा अहिलेको मोटर पनि पावरफुल पनि तपाईँले पाउनुहुन्छ। 3 केजीको वेट त यसले पेलोड त लिन्छ भने पहिलाको RS4 भन्दा अहिलेकोमा 50% टोर्क पनि बढी छ, जसले गर्दाखेरि झुइक झुइक गिम्बलको काम स्टेबलसँग काम गर्न अति नै सजिलो भएको छ। र यसलाई कसरी हेर्ने हुन्छ भने तपाईँले यहाँ हामीले चाहिँ यहाँनिर लक लगाएको छ, यसलाई चाहिँ लक खोल्नुपर्ने हुन्छ। यी मजाले 360मै मजाले घुम्छ। पहिला पहिलाको गिम्बलहरू चाहिँ आधामा गएर अड्किन्थ्यो भने अहिले आउने गिम्बलहरू चाहिँ पुरै 360 नै मजाले घुम्ने भइसकेको छ। र त्यस्तै यो साइडको पनि गिम्बल तपाईँहरू चाहिँ यसको पनि हामीले लक यहाँबाट खोल्नुपर्ने हुन्छ। यसको लक पनि यहाँबाट साइडबाट खोल्ने, यो हेर्नुहुन्छ भने यसलाई पनि हामी लक गरेर राख्न सक्छौँ। यहाँ टक्क यहाँ लक भयो। त्यस्तै हेर्नुहुन्छ भने अर्को पनि लक मैले खोलेँ, यो पनि मजाले नै घुम्छ है। यहाँनिर यो पुरा रोटेट चाहिँ हुँदैन, तपाईँले चाहिने जति चाहिँ मजाले घुम्छ। यसलाई पनि हामीले लक गरेर राख्न सक्छौँ। यो लक गर्नुको खास मिनिङ चाहिँ हामीले यहाँनिर क्यामेरा राखेर स्टेबल गर्नलाई यसलाई ब्यालेन्स मिलाउनु पर्ने हुन्छ र एक साइडको ब्यालेन्स मिलाएपछि फेरि लक खोलिदिने, त्यो ब्यालेन्समा बस्छ। फेरि अर्को साइडको हामीले लकलाई लगाएर फेरि ब्यालेन्समा लिने, फेरि लक खोलिदिने गर्नुपर्ने हुन्छ। फेरि तपाईँले लक लाई लाई गरेर यसलाई अन गर्नुमा चाहिँ मुक्क गर्छ, फेरि कहिलेकाहीँ मोटर जाने पनि डर हुन्छ। त्यस कारण तपाईँले ब्यालेन्सिङ गरेपछि चाहिँ लक चाहिँ खोल्नुपर्ने हुन्छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर हामीले यसले एडजस्टमेन्टको लागि सानो नब यहाँनिर पाउनुहुन्छ, लक अनलक यहाँनिर भइहाल्यो भने अर्को हेर्नुहुन्छ भने तलपट्टिको पनि यहाँ लक गर्ने चाहिँ यहाँनिर छ, यसलाई हामी अनलक भइहाल्यो र यसलाई राखेर यसरी टक्क लक गऱ्यो भने यहीँ आएर लक पनि भइहाल्छ। र त्यस्तै यसलाई टाइट गर्ने स्क्रुको अप्सन यहाँनिर पाउनु भएको छ भने प्रिसाइज कन्ट्रोलहरू यहाँ तपाईँले पाइराख्नु भएको छ। यहाँ एउटा तपाईँले मजाको जोयस्टिक तपाईँले यहाँ पाइराख्नु भएको छ। यहाँ एम लेखेको बटन छ जसले मेनु कन्ट्रोल तपाईँले पाउनुहुन्छ, रेकर्ड गर्ने नगर्ने भन्ने कुरो अप्सनको रातो रङको बटन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र यसपालि हेर्नुहुन्छ भने पहिला राखेको स्क्रुभन्दा एकदमै बढी अपग्रेड पनि गरेको छ, एकदमै फाइन ट्युनिङ गर्न पनि सजिलो हुन्छ भने यो लक अनलक बिग्रेर कहिलेकाहीँ हाम्रो गिम्बलले कामै नगरेको अवस्था पनि हामीले पाइरहेका थियौँ भने अब त्यस्तो हुने अवस्था चाहिँ एकदमै रियरली कम नै भइसकेको छ, जुन हामीले कस्ता ओर्दा एकदम स्टेबल छ, हामीले क्यामेरा पनि राख्न सक्छौँ। र जुन साइडमा राखेको जुन यो स्क्रु छ नि यसले एकदमै फाइन ट्युनिङ तपाईँले ठ्याक्कै लेभल मिलाएर राखेर क्यामेरालाई ब्यालेन्सिङ गर्नु पऱ्यो भने चाहिँ एकदमै सजिलोसँग प्रिसाइजली तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ यो फाइन ट्युनिङ तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ र यहाँ पनि देख्न सक्नुहुन्छ है। त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर मुड सेलेक्सनको लागि चाहिँ अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। प्यानिङ गर्ने हो कि फलो मुड गर्ने हो कि या लक सिस्टममा तपाईँले रेकर्ड गर्ने हो कि भन्ने कुरो अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र मेन कुरा भनेको यहाँ फिक्स कहिलेकाहीँ ट्रिगर यहाँ पाउनु भएको छ, यहाँ अर्को रोलर पनि पाउनु भएको छ जसले चाहिँ एडजस्टमेन्टहरू गर्न एकदमै सजिलो हुन्छ। र साथै मैले यसमा त अहिले लक गरेर राखेको छु, तर कहिलेकाहीँ तपाईँले यसलाई क्यामेरा चलाइराख्नु भएको थियो र अफ गर्नुभयो भने पनि यो आफै लक पनि हुन्छ र कहिलेकाहीँ हामीले अन गऱ्यौँ भने यो आफै अनलक पनि हुन्छ। र अघि मैले केबल जोडेर त यसमा कन्ट्रोल तपाईँले गर्न सक्नुहुन्छ मैले भनिसके पनि, त्यस्तै यसमा केबल मात्रै होइन तपाईँले ब्लुटुथ कनेक्सन गरेर पनि तपाईँले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। योभन्दा अगाडि आउने गिम्बलमा तपाईँले सोनी, निकोन र क्याननलाई गर्न सक्नुहुन्थ्यो नि, यसपालि फुजी र तपाईँको पानासोनिकलाई पनि यो गिम्बलबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यो पनि वायरलेसली, यसको मतलब ब्लुटुथ कनेक्सनबाट। र साथै तपाईँलाई धेरै कुरा सजिलो त अहिले के बनाइदिएको छ भने यसको एपबाट पनि तपाईँले टन्नै कन्ट्रोल गर्न सक्नुहुन्छ। अब डिजिआईको रोनिन एप भने तपाईँ छुट्टै डाउनलोड गर्नुपर्ने हो, तर डिजिआईको फ्यामिलीमै कुरा गर्नुहुन्छ भने चाहिँ सबै इकोसिस्टममा एउटै युजर आइडी छ भने तपाईँले त्यही युज गर्न सक्नुहुन्छ भने पुरा धेरैभन्दा धेरै कन्ट्रोल तपाईँले एपको माध्यमबाटै अब गिम्बललाई गर्न सक्नुहुन्छ। र कस्तोसम्म गर्न सक्नुहुन्छ भने तपाईँले गिम्बललाई यहाँ राखेर परैबाट पनि एपको माध्यमबाट गिम्बल चलाएर रेकर्डिङ अफ अन सबै गर्न सक्नुहुन्छ। र सरस्वती गिम्बल हेरेर तपाईँले केही चेन्ज त पक्कै पनि तपाईँ 4बाट 5मा आउँदा पाइसक्नुहुन्छ, जसमा हेर्ने भने एकदम प्रिसाइज कन्ट्रोल गरेर यहाँ मिलाउने चिज एउटा तपाईँले पाउनुभयो। त्यस्तै ट्र्याकिङको तपाईँले स्क्रिनमा देख्न सक्नुभयो र तपाईँको गिम्बलको कन्ट्रोल पनि तपाईँले यो ह्यान्ड ह्यान्डलमा पनि तपाईँले पाइराख्नु भएको छ। यो तिनवटा कुरा चाहिँ मेजर अपडेट भएको छ 4भन्दा 5मा। अब यो कुराले तपाईँलाई 4मा पुगिरहेको थियो भने 4बाट तपाईँ 5मा अपडेट हुनु पर्दैन, तर तपाईँ 1 2 3 चलाइराख्नु भएको थियो भने अब 5 चाहिँ किन्ने बेला भइसक्यो। अब यस्तो मजाको यो गिम्बल छ नि, गिम्बलबाट एकचोटि भिडियो खिच्न थालेपछि यति मजाको स्टेबल आउँछ र सँगसँगै यति पावरफुल गिम्बल आएपछि तपाईँले अब गाडी कुदाउँदा होस् या बाइकिङ गर्दा होस् या उफ्री उफ्री होस् या कुदी कुदी होस्, आफ्नो भिडियोलाई एकदम स्टेबलसँग निकाल्नु छ भने RS5 त तपाईँले लिनै नै पर्ने हुन्छ, जसले भिडियो दामीसँग आइहाल्छ। हेर्नु कस्तो मजाले घुम्छ। र अब मसँग क्यामेरा छ, क्यामेरालाई यसमा माउन्ट गरेको छु, मैले प्लेट पनि हालिसकेको छु र यो यहाँ हेर्न सक्नुहुन्छ। अब हेर्नु है कति छिटो मैले गर्न सक्छु। टक्क मैले यहाँनिर हालेँ, यसमा लक लगाएको छु, खोलेपछि ओ यहाँ त पख्नु है, यसलाई म ट्याक्क मिलाउँछु ट्याक्क। अब यहाँ बिस्तारै यसले यहाँ ब्यालेन्स लिन्छ, हल्का ठ्याक्कै बसिहाल्यो, क्या फास्ट क्या। अब यसलाई यहाँ लक गरिदिन्छु है म, टक्क लक गरिदिएँ र यहाँ हेर्नुहुन्छ भने मजाले यसलाई फिक्स पनि गर्न सकेँ र सबैको अनलक पनि म गरिदिन्छु।
सबैलाई सजिलोसँग तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, यहाँबाट गर्न सक्नुहुन्छ, यहाँ मुनिबाट पनि छ है यसलाई ब्यालेन्स गर्ने, यहाँ पनि तपाईँले दिन सक्नुहुन्छ। सजिलैसँग एडजस्टमेन्ट ब्यालेन्स त मैले सजिलैसँग गरिहालेँ, एकदम र लेभलको मान्छेले पनि सजिलैसँग यसलाई ब्यालेन्स गर्न सकिन्छ। पहिला जस्तो एकदम केही गाह्रो पनि छैन। र यसलाई त मैले होरिजेन्टली राखेको छु। अब यसलाई म अब रिल खिच्नु पऱ्यो, टिकटक भिडियो खिच्नु पऱ्यो भने अब यसलाई सजिलैसँग भर्टिकल पनि राख्न सक्छ। यहाँ पछाडिपट्टि एउटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसलाई हामीले लुज गर्नुपर्ने हुन्छ। यसलाई लुज गरेर ई प्रेस गरेपछि यो यहाँबाट निस्किन्छ र निस्केपछि यही चिजलाई अब हामीले यहाँनिर ठ्याक्कै भर्टिकली यहाँनिर पनि राख्न सक्छौँ है। ठ्याक्क कति सजिलो भनेपछि होरिजेन्टल र भर्टिकल गर्नलाई केही पनि गाह्रो छैन। सजिलैसँग तपाईँले अब एउटै गिम्बलमा तपाईँले दुईवटा खिच्न सक्नुहुन्छ। र कहिले नबिर्सिने कुरा र राम्रो कुरा भनेको डिजिआई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति भएपछि त गिम्बलमा क्यामेरा हालेपछि त ओहो डिजिआईको रोनिन भनेर सबैले भनि पनि हाल्छन्। यति सजिलो, यति राम्रो क्युट रोनिन तपाईँले देखिसक्नु भएको छ। अब योभन्दा धेरै जानकारी तपाईँले चाहियो भने यो भिडियोको तल राखिएको डिटेलमा यसको पुरा लिङ्क हामीले राखिदिएको हुन्छ, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्टमा के के छ, कस्तो छ, प्राइस कति पर्छ, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर आएर पनि तपाईँले लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।